सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
जय भोले।
हरि हरि रहन्छु कसरी, हरि हरि रहन्छु कसरी, जन्म मरण मानिसमा रहन्छु कसरी, जन्म मरण मानिसमा रहन्छु कसरी, हरि हरि रहन्छु कसरी, हरि हरि रहन्छु कसरी, जन्म मरण मानिसमा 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 रहन्छु कसरी।
भोले समस्त भक्त महानुभाव।
जय हो। बाजे गए है भक्त बाबुनी गए, थाहा छैन गएर के भए, हरि थाहा छैन गएर के भए।
जय हो। हरि बोल।
हरि बाजे गए है भक्त बाबुनी गए, थाहा छैन गएर के भए। बाजे गए है भक्त बाबुनी गए, थाहा छैन गएर के भए, हरि थाहा छैन गएर के भए।
हरि बोल।
हरि बाजे गए है भक्त बाबुनी गए, थाहा छैन गएर के भए। बाजे गए है भक्त बाबुनी गए, थाहा छैन गएर के भए, हरि थाहा छैन गएर के भए, हरि थाहा छैन गएर के भए, हरि थाहा छैन गएर के भए।
हरे थाहा छ कि छैन? मोहन बाले यही भक्त दिनुभयो दान, बढ्दै जाओस् जत्र सम्मान। मोहन बाले है भक्त दिनु भोट, बढ्दै जाओस् जत्र सम्मान। मोहन बाले है भक्त दिनु भोट, बढ्दै जाओस् जत्र सम्मान।
बढ्दै जाओस् जत्र सम्मान।
शुकदेव स्वामीले अति रमाइलो प्रसङ्ग कृष्णलीलाबाट ज्ञान विस्तार गर्दै गर्दै जाँदा भागवत उत्तरार्ध कथा गएर 80 अध्याय दशम स्कन्ध। कृष्ण भगवानको एउटै साथी हुनुहुन्थ्यो जसको नाम हो सुदामा।
सुदामा साथी। बाल्यकालको मित्र। एक दिन गुरुकुलमा पढ्न बस्दा गुरु आमाले दुई मुठी चना खाजा दिएर दाउरा खोज्न जंगलमा पठाउनु भएछ सुदामालाई र कृष्णलाई। दाउरा खोज्न भनेर जंगलमा गएको सुदामाले कृष्णलाई रुखमा दाउरा भाँच्न पठाएछन्, चढाएछन्। तल बसेर सुदामाले दाउरा बटुलेको त्यही बेलामा कृष्णको आँखा कान छलेर दुई मुठी चना सुदामाले एक्लै खाइदिएछन्। सिमसिम पानी पनि परिरहेछ त्यो बेला। अब नाटक त गर्नै पर्यो। त्यही टालोमा प्वाल बनाएछन् गाँठो नफुकाइकन, त्यही लगेर एउटा बुट्टामा झुन्डाएछन् हाँगामा। जब कृष्ण भगवान तल आउनुभयो, सुदामा आज साह्रै भोक लाग्यो, अब त्यो चना खाजा खाउँ भन्ने बित्तिकै म ल्याउँछु है भन्नुभयो। कहाँ राख्नु भएको छ र गोजीमा छैन भन्दा त्यता बुट्टामा झुन्डाएको छु। गएर गाँठो जस्ताको तस्तै छ, तलतिरबाट एउटा प्वाल बनाएको छ, त्यही चना नभएको खाली टालो ल्याएर देखाउन लागे सुदामाले, कृष्ण यो चना त चराले खायो कि बानरले खायो थाहा पाइन, म पनि दाउरा भाँच्नमा व्यस्त भएँ, मलाई पनि भोक जतिको लागिरहेको थियो। त्यही बेलामा कृष्णले भन्नुभयो, सुदामा कतै तपाईँले त खानु भएन, म रुखमा चढ्दा तपाईँको दाँत बजिरहेको थियो नि। होइन होइन कृष्ण, पानी परेर जाडोले बजेको दाँत, मैले दाउरा भाँचेको आवाज आएको, दाँत बजेको होइन, तपाईँले खानु भएको छैन? मैले खाएको छैन। किनकि कृष्ण भगवानलाई त्यो दिन त्यति चर्को भोक लागेको थियो, 4 दिनसम्म ज्वरोले सताएर पाँचौं दिनको दिनमा भोकै भोकै दाउरा खोज्न जान परेको कृष्णलाई भोक जागेको बेलामा कृष्णले श्राप दिन लाग्नुभयो, सुदामा तपाईँलाई र मलाई भोकै बनाएर त्यो दुई मुठी चना चराले खाएको भए पनि बानरले खाएको भए पनि त्यो महादरिद्री बन्नु परोस्, तुरुन्तै दुई मुठी खान नपुगोस्, भोकले विश्व ब्रह्माण्डमा दरिद्रता देखाउँदै घुम्नु परोस्। सुदामा एकापट्टि लाजले लज्जित हुन थाले, खाएको त आफैले छ, भन्न मिलेको छैन। ठिकै छ, आश्रममा आए, महाश्राप पऱ्यो कृष्णको, तर त्यो चना खानेवाला सुदामा थिए। आज सुदामालाई त्यही श्राप परेर महादरिद्री बनिएछन्। सुदामा त सम्पन्न थिए पहिला, सम्पन्न कुल घरानका मालिक महाजन थिए, दाई पनि सम्पन्न छ, छुट्टिएर बसेको भाइ पनि सम्पन्न छ। आज तिनै सुदामा पनि त्यही बराबरको सम्पन्नता हुन्थ्यो। भगवानको दुई मुठी चनाको माध्यमले परेको श्रापले आज दरिद्री बन्नु पर्यो। अब कुरो बुझौँ है त। भगवान यानि चान्यनि मुकुन्दस्य महात्मनो वीर्यण्यनन्त वीर्य सहो श्रोतुमिच्छा मही प्रभो। राजन, एक गरिबीको झुपडीमा बसेर दिनचर्या बिताइरहने ब्रह्मर्षि हुनुहुन्थ्यो, जो भिक्षा मागेर आत्मा बचाउने काम गर्दै आउनुभएको, जसको नाम हो सुदामा। कहिल्यै नमिठो नबोल्ने, जति गरिब भए तापनि आफ्नो गरिबीको कारण उपरवाला भगवानले जति दिनुभयो त्यति पाए भनेर चित्त बुझाउने, चोर्ने छल्ने काम कहिल्यै नगर्ने, जसको नाम हो सुदामा। सुदामाकी पत्नीको नाम थियो सुशीला। साह्रै दुखी, गरिबीको पीडा, एक सरो वस्त्र गतिलो कहिल्यै ती सुशीलाले लगाउन पाइनन्, एक पेट भरेर कहिल्यै ती सुशीलाले खान पाइनन्। दुई सन्तान छोरा र छोरी नाङ्गै छन् आज, एक सरो वस्त्रसम्म पनि छैन। ती सन्तानले भन्छन् छोराछोरीले, बाबा भोक लाग्यो, बाबा जाडो भयो। आहा, बर्खाको समयमा आकाशबाट 4 महिनासम्म पानी पर्ने प्राकृतिक then नै हो। एक थोपा पानी सुदामाको झुपडीबाट बाहिर जाँदैन थियो। जति पानी पर्थ्यो सबै सुदामाको घरभित्र नै पर्थ्यो। पकाएर खानको लागि अन्नको नाममा एउटा दानोसम्म पनि थिएन, भाँडाको नाममा एउटा दसीसम्म पनि थिएन, मात्र एउटा भाँडाको नाममा थियो आधी फुटेको माटाको गाग्री। त्यही माटाको गाग्रीमा पानी लिएर आउनुहुन्थ्यो सुशीलाले। सुदामाले बाहिर गएर भिक्षामा जति ल्याएका चामल, जति अन्न दिन्थे, त्यही एक एक जति पुग्छ एक एक मुठी दुई दुई मुठी खाने।
त्यही माटाको घैँटामा ल्याएको पानी खाने, आत्मा बचाउने, साह्रै दुखीको गृहस्थीको जीवन थियो। तर सुदामाले भन्थे, गाउँमा भिक्षा माग्न जाँदा पनि यो दरिद्री फेरि दैलामा आयो। सबैले ढोका बन्द गर्थे, हेर हेर यो दरिद्रीलाई देख्नु पर्यो, आजको दिन पनि अशुभ हुने भएछ। सुदामाले भन्थे, सुशीला, यी समाजले गरिबीलाई निन्दा गर्छन्, तर तिमी कति दुःख नमान है, सहनु पर्छ, सबैभन्दा सहनु नै ठुलो हो। दुःख पाए भनेर तिमीले गल्ती नगर है। अरूले नमिठो बोले भन्दैमा ठुला मान्छेले नमिठो बोल्छन् सुशीला, हामी सानो मान्छेले नमिठो नबोलौँ है। हामी त गरिबी छौँ। सबैले आज हिजोको त्यति राम्रो सुदामाको नामलाई आज दरिद्रीमा पुर्याए, अरे दरिद्री भन्न थाले। गाउँघरकाले भिक्षा दिन छोडे, पकाएर बढी भएको लगेर फाल्थे, तर एउटा कुकुरलाई खान दिन्थे। दैलामा बसेको सुदामालाई भिक्षासम्म पनि दिँदैनथे, किनकि भगवानको महाश्राप परिसक्यो। बेलुकाको प्रहर सुदामा घर गृहस्थीमा गए। बाल बच्चाले बाबा आज त पक्कै पनि केही ल्याउनु भयो नि। गएर झोली खोतल्न लाग्दा केही पनि छैन। सुशीलाले आएर रुँदै रुँदै भनिन्, स्वामी आज त तपाईँले केही ल्याउनु भए मलाई पनि खाउ खाउ लागेको थियो, आज कति दिन भइसक्यो खान नपाएको, म त मर्ने भए खान नपाएर। आज काम गर्नका लागि साउका मेलापातमा जाँदा पनि अरे यी दरिद्रीको गन्धले गन्ध आउँछ, यस्तालाई काम पनि दिनु हुँदैन। 10 नङ्ग्रा ख्याएरसम्म पनि खान पाएनन् सुदामा र सुशीलाले। त्यही बेलामा सुदामाले भने, हे समाज हो, हे गाउँवासी हो, गरिब हुनु त मेरो दोष थिएन, गरिबको घरमा भुल्ने भगवानको नै दोष हो, गरिबको घरमा भुल्ने भगवानको नै दोष हो। हे समाज, मलाई दरिद्री नभन, जसले मलाई दरिद्री भन्छौ नि तिमीहरू चाहिँ हो दरिद्री, म दरिद्री होइन, म मनको त धनी छु, गरिब छु तर मजदुरी गर्छु। पैसाको निम्ति सुदामाले कहिले आत्मा बेच्न जान्दैन, पानी खाएर बस्छु। आत्मा बचाउनका लागि सुदामाले कहिल्यै चोरेर पनि खाँदैन। भाव विह्वल। एक दिन सुदामाले भने, सुशीला, नजिकको तीर्थ हेला हुँदो रहेछ, यी गाउँ घरकाले त एक मुठीसम्म पनि दिएनन्। हे भगवान, यो गरिबीलाई रौनका लागि चाड पर्व पनि 15-15 दिनमा किन आउँछ? सबैको घरमा दसैँ आउँछ, म दरिद्रीको घरमा दशा आउँछ। अब त भगवानले यो पात्रमा चाड पर्व पनि नराख्दै हुन्थ्यो, गरिबीलाई रौन किन राख्छौ प्रभु? यो गरिबीलाई दुःख कष्ट दिन किन राख्छौ? कोसँग पोखु सुशीला, आज म अर्कै गाउँमा गएर भिक्षा मागेर आउँछु, तैपनि दिन्छन् कि? तैपनि सुदामा दरिद्री भनेर गन्ध पुगेको छैन कि? कता कता दया लाग्छ। आखिर मेरा यी सन्तानको के दोष थियो र आज बाल्यकालमा न पढ्न पाए, न एक सरो वस्त्र लगाउन पाए, न म जस्तो नालायक बाबाले एक छाक खुवाउन सके। धन्य दियो जन्म प्रभु, धन्य जन्म दियो। अझै देऊ, कति पीडा दिनु छ, कति कष्ट दिनु छ, किनकि भोग्नेलाई थाहा हुन्छ, मलाई बानी परिसक्यो। गए अर्कै गाउँमा भिक्षा माग्नको लागि। गए भिक्षा माग्नको लागि। त्यही बेलामा भगवान श्री कृष्णले विचार गर्नुभयो, अरे मेरो बाल्यकालको मित आखिरी चना खानेवाला तपाईँ नै हुनुहुँदो रहेछ। आज मैले दिएको श्राप तपाईँलाई लाग्दैछ, म तपाईँलाई सम्झाउन तपाईँको घरमा सन्त बनेर आउँदैछु। यति दुःख पाउँदा पनि मितलाई सम्झनु भएन है। भगवान श्री कृष्णले सुदामालाई सम्झाउनको लागि सन्त योगी बनेर सुदामाको आश्रमसम्म जान लाग्नुभयो। दैलामा गएर त्यो घर गृहस्थी हेर्दा दया लागेर आयो। पालीका खाँबा झरिरहेका छन्, सबै छाना झरिरहेका छन्, आँगनमा घाँस उम्रिरहेका छन्, दुईटा बच्चा नाङ्गै बसेर मरे तुल्य तरिकाले सुतिरहेका छन्। एउटी मैलो लुगा लगाएकी एकजना आमा दुःख पाएर पुरपुरोमा हात लगाएर बसिरहेकी छिन्। जब सन्त महासन्त रूपी कृष्णले भन्नुभयो, अरे देवी, यो घर सुदामाको हो। जब तिनै सुशीलाले भनिन्, हो हजुर। देवी, मलाई भिक्षा देऊ, म भिक्षा माग्दै आएको। सुशीलाले भन्न लागिन्, सन्तजी, तपाईँ गल्ती बाटो आउनुभएछ, तपाईँ आज महादरिद्रीको घरमा आउँदै हुनुहुन्छ। आज दैलामा आएको योगीलाई रित्तै फर्काउँ, कसरी फर्काउँ? दिउँ भने एक मुठी दिने त कुरै छोड्नुहोस्, एउटा दाना पनि मेरो घरमा छैन। के दिउँ? दया लाग्यो भगवान कृष्ण रूपी सन्तलाई। देवी, मलाई अलिकति पानी खान देऊ। त्यही आधी फुटेको माटोको गाग्री बोकेर सुशीला पानी लिन कुवासम्म गइन्। पानी लिएर बाटामा आउँदै गर्दा ठेस लागेर लड्नुभयो। त्यही आधी माटोको गाग्री पनि फुट्यो, पानी पनि पोखिएर गयो। छातीमा मुट्कीले हानेर कलेजीलाई छ्याछ्या बनाउँदै रुन लागिन्, प्रभु, आज मेरो कस्तो परीक्षा लिँदैछौ, एउटा गरिबीलाई अझै दुःख दिन चाहन्छौ। पानीसम्म पनि खुवाउन सकिनँ आज मैले सन्त योगीलाई। कति दुःख दियो प्रभु, आखिरी कस्तो परीक्षा लिँदैछौ मेरो। भाग्य फुटेर गयो मेरो, कर्मै टुटेर गयो। दैव कठोर हुँदा सारा बिरान भयो, सारा बिरान भयो। हे प्रभु, आज पानीसम्म लगेर मैले कसरी खुवाउँ सन्तलाई? हतार हतार कुवामा गएर एक अञ्जली पानी हातमा लिनुभयो। हतार हतार लगेर पानी खुवाउनको लागि आफ्नै घरको आँगनसम्म पुगेपछि ठेस लागेर हातको पानी पनि पोखियो। हात हल्लाउँदै सुशीलाले भन्न लागिन्, सन्तजी, मैले पानीसम्म पनि खुवाउन सकिनँ। आज दैलामा आएको योगीलाई मैले रित्तै फर्काउनु पर्यो। एउटा गरिबीको आश्रममा हजुर आउँदै हुनुहुन्छ, श्राप नदिनुहोस् है। अरे देवी, कता कता मैले सुनेको सुदामाले त बाल्यकालमा भगवान द्वारिकाधीश कृष्णसँग मित लगाउनु भएको छ रे। एकचोटि मितलाई भेट्न पठाइदिनुहोस् है, एकचोटि मितलाई भेट्न जानु मात्रै भनिदिनुहोस् है। कृष्ण भगवान बस्न सक्नु भएन, आफ्नै मितलाई आफैले श्राप दिएर यति दुःखमा पुर्याउने मै रहेछु। आज कृष्णको आँखा रसाउन लाग्यो, केही बोल्न नसकी फर्केर जानुभयो। द्वारिका धाममा गएर रानीहरूले भन्न लागे, स्वामी, आज तपाईँको आँखाबाट आँसु बगिरहेको छ, तपाईँ किन दुखी? कृष्णले रानीहरूसँग एउटै शब्द बोलेछन्, रानी, आज म त्यति दुखी छु, आज जुन मेरा भक्तलाई म आफैले दुःख दिएछु, जुन मेरा भक्तलाई मैले आफैले दरिद्री बनाएछु, जुन दिन मैले मेरो भक्तलाई ऐश्वर्य दिएर म समान बनाउन सक्दिनँ, जुन दिन मेरो भक्तलाई मैले हँसाउन सक्दिनँ, त्यो दिनसम्म लाग्छ तिमीहरूसँग पनि म बोल्न सक्दिनँ। दही दुध माखन भोजन म केही पनि खान सक्दिनँ। मेरो भक्त भोकै छ, म कसरी खान सक्छु? कृष्णले पनि अन्न पानी नखाई नखाई बस्नुभयो। आज मेरो भक्त भोकै मैले खाएर आनन्द आउन सक्दैन। त्यही बेला उताबाट सुदामा आइपुगे। लट्ठी टेकेर बिचरा बुढो शरीर छ, दुःखले बेलैमा बुढो भइन्छ। यदि सुखीको जिन्दगी छ भने उमेरले नेटो काट्दा पनि जवानी जस्तो देखिन्छ। गरिबीले सताएको दुःखको जिन्दगी छ भने दैव कति कठोर रहेछ, बेलैमा बुढ्यौलीपनले छोदो रहेछ। लट्ठी टेकेर आए सुदामा। पहिले सुशीला हतार हतार गर्दै गइन्, स्वामी, म त भोकले मर्ने भइसकेँ, केही त ल्याउनु भएको छैन।
सुदामाले झोली खतलेर देखाइदियो। यो दुखीलाई पाइला पाइलामा ठेस लाग्दो रहेछ देवी, पन्ना गाउँमा जाँदा पनि दियो। बिलौन गर्न सुदामाले सुशीलालाई भन्न लागे, सुशीला हे मेरी देवी, तिमी कति अभागी रहेछौ है, कति दुखी रहेछौ है। तिम्रा दिदी महलमा बसिरहेकी छिन्, तिम्रा बहिनी महलमा बसिरहेकी छिन्। आज पूर्व जन्ममा कुन चाहिँ अपराध गरेछौ, म जस्तो गरिबीको झुपडी सजाउन आइपुग्यौ। आज तिमीलाई 9 महिनासम्म गर्भमा राख्दा तिम्री आमालाई के यति दुखी छोरीलाई गर्भमा राख्दा केही सङ्केत आएनन् होला? दुखी रहेछौ देवी, जति म दुखी छु त्यति तिम्रो चिन्ता लागिरहेको छ, तिमी दुखी छौ। चाहना हुँदा हुँदै पनि, यो मन हुँदा हुँदै पनि कसको श्रीमतीलाई कसको श्रीमानले चाहँदैन र सबैभन्दा सुखी बनाऊ, सबैभन्दा आनन्दले राखौँ। माफ गरिदेऊ देवी, माफ गरिदेऊ। आज त्यो मेरो वचन पुरा हुन सकेन। यो सबै दोष मेरो मात्र नभएर तिम्रो पनि थियो। यो सबै दोष तिम्रो मेरो मात्रै नभएर पूर्व जन्मको फल थियो। यो दोष तिम्रो मात्रै नभएर यो विधाताको थियो, यो समयको थियो। कहिलेकाहीँ तिमी भन्छौ नि, कहिलेकाहीँ त ससुराली जानुहोस्, कहिलेकाहीँ माउली जानुहोस् देवी, कसरी जाउँ म माउली? आज गरिबी भान्जोलाई र धनी भान्जोलाई खानको लागि भान्सा अलग हुन्छ। आज गरिब भान्जोलाई र धनी भान्जोसँग बोल्ने शैली फरक हुन्छ। कसरी जाउँ म अपमान हुनको लागि? सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई।